हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ मत डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिवस्का रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चरा चरच। ओम श्री कृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको चतुर्दश अध्याय भनेको चौधौं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकोवाच अथायं श्रुतायं राजानं वंशयुषमस्यं पावनं यस्मिन् यथं भूपं क्रिया यथं पुण्यकृतय सहस्रशिरसा पुंसो नाभिसहस्रं सरोहरुधात् जातस्यं सितस्य सुतो धातुरत्रिं पितृशतो गुणये तस्यं ध्रुवन्तिं समतो भवपुत्रं सोममृतयं किलं विष्णुमासां डुङ्गगणानां ब्राह्मणां कल्पितं पते सोजन्यं जगाता सुसेनं विजितस्यं भुवनत्र स्वयं पत्नी बृहत्पतिं देशानां पार्थ तारं नाम हरदं बलाम्। यदा सदैव गुणानां याचितो वीक्षणयो मदात् नान्यतं जगकृतेनं जङ्गे जङ्गे सुरदानं विग्रह शुक्रो बृहस्पति देशानां सर्ववेष्टासनोवरहरो गुरुसुतं स्नेहातं सर्वभूतं गणामृतं सर्वदेवगणोपेतो महेन्द्रो गुरुमन्यवात् सुरासुरविनाशनं भूत समतस्ततकारं कामयः निवेदितो थाङ्गिरसां सोमं निर्वस्यं विश्वकृतं तारां सौभार्द्यं प्रदेशां धर्ममासां निवैपते तेजं ते तेज तेजासु दुचेनां मचे दात्रा दाहितं परै नाहं त्वां भस्मत्रुकृत्यानां क्षेत्रं शान्तनिकं सते तत्याजं विडितं ताराकुमारं कनकप्रभवं स्मृयामावेष्टानं ससङ्ख्ये कुमारे सोमैवं च समायं ममायं न तवेच्युतां चैतवे स्थानं विद्वादनमानयो प्रपञ्चछुरिशयो देवं नैवोचं पीडितां तु सः कुमारो मातरं प्रातं कुपितो कोपिष्टोले कलजया किं न वचानं तस्य वृत्तानाम् आत्मवदं वरदानां सुमे ब्रह्मातां रहम् आहूयं समप्राचित्यं सामन्वयं सोमयस्यानां शनकै सोमस्तं तावनं दं ग्रहीत तस्यात मन यो निराकृतं बुधं इते तां भितां नृपं बुधयां गम्भीरयां येनं पुत्रीणां पण्डुराणं मुदमं ततं पुरुरवा जङ्गे इलायां च या उदाहतं तस्यं रूपगुणौ दार्यतं शीलद्रविणं विक्रमान् श्रोभो वर्षिरन्ध्रं भवने गियं माननं सुरणीषिणां तदन्निकममुपेयायं देवी स्मर्तं सराधिता मित्रा वरुणयों सापादापन्नां नरलोकातामं निश्चयतं पुरुषश्रेष्ठं कन्दमर्विपं रूपिणीं धृतिविष्टभ्यं ललनामुपतस्त्यं तदन्तिके सतां विलोक्यं निर्पते हर्षेणं ऋणं पुल्पं चलोचनम् उवाचं श्रेक्षणां वाचां देवी इष्टं तनुरुहं राजोवाच। स्वागतं देवरारेरम् आत्मासं करवानं किमं संसर्वचं मया सार्थं रतिनौरा सात्वती समा। श्री उर्वश्युवाच कस्यायमिशनं न सज्जेन मनोदृष्टिनं सुन्दरं यदाङ्गरात्रामासानं च्यावतीं च अहं रिं सया। यथा पुरणौकराजनं न्यासौ रक्ष्यनं मानदं संसरेच्छं भगवानं साकं सोलाभदं क्षीणं वरं स्मृतम्। कीर्तं मे वीरवच्यानां स्नानं त्वयानां मैथुनां विवासानं तत्तथेतिं प्रतिपेदं महामानम्। अहो रूपमहो भावो नरलोकं विमोहनं कुनं सेवीं मनुज्यं देवी त्वं सुगा स्वागतां। तया सा पुरुषश्रेष्ठो रमस्यानां यथार्चनं रेमे सुरवीरां विहारेषु कामं चैत्रं रथास्दिशो रममाणामादेश्यानां दिव्यां पद्मकिल्याकन्दया तन्मुखा मोदं मोसितो मुभो देहगणहणानं बहूनम्। आपासनमनभद्रेषु गन्धर्वाणां समालोचयमूर्वशरीशानमात्मस्थानं नाति शोभते। ते उपस्थानं महात्रेणं तस्मिन् प्रतिवस्थितम् उर्वशामुरणो जहुस्तं राजनी जायया निशम्यानां कञ्जितं देवी पुत्रयोनि मानयो अस्तामयं कुनाथेनं न पुंसं वीरमानिनां यदृशं श्रद्धादनं नष्टात् अतापत्यं च दस्युभिः ये सेत्यं निश्चितं सं तत्र स्यो यथा नारी दिवा पुमान् इति वाक्यानां कैवृतां प्रतो तैभिरं कुञ्जरं निजी नित्रव्यास्थानां विमोचनं प्रतणां तेभिर्शिचोतनं तत्र विभूतानां स्मृतं विदुतम् आदायं यशा वायान्तं नग्रमैक्षणं साप्यतितम् ऐलेसिं ऐल्योऽपिं शयनं जाया पवसनं समन्विनानमिवं यतचिनो विहलं शोचनं ब्रह्मभोचनं तन्महिं सतां भिक्षं कुरु क्षेत्रं सरस्वतां च तत्सखे पञ्चम प्रवष्टावानां प्राणं सुतं पुरुरवाहो जाय तिष्ठं तिष्ठं घोरे घोरेणं त्यगुतं महर्षि मां त्वयानं दाकृनैऋत्यं पचासीं किरणभावये सुदेहोऽयं पतत्यत्रं देवी दूरम् अस्तवतोऽयं खान्ददेशां विग्रहं घृतवास्तां प्रसादस्यं नास्पदम्। उर्वशुवाच मा प्रेतां पुरुषोऽस्मि त्वं मां स्मरं त्वया ध्रुं वृकामिस्मि मे क्वापीं सङ्ख्यां न वै वीणा त्रीणां विकाणां हृदयं यथा करुणां क्रोधां दुर्वसं सा ध्यानदार्चानं सबै विश्वानां पते भ्रातं रायसं विद्यायालिकं विवस्रनं भजं गेशोतोक्तं सौहृदया नवं नव विपसन्त्यं पुचल्यं सुवैरं वृतय। संवत्सरान्ते हिं भवानी करात्रं महेश्वरं वस्तेनं पत्यायानि च ते भविष्यण पराणि भो अन्तर्वर्तिनं पालच्यं देवी स प्रपयोपुरं पुनस्तत्रं गतोत व्यादन्तीम् उर्वशी वीरमातरम् उपलब्धं मुदां युतं समुवासं तथा निशाम्। अथैनमुवर्षि प्राणं कृपणं विरहातुरं गन्धर्वानुपद्यावेशानं तु वासां दास्यति मामिति। तस्य समस्तु वस्ता तुष्टम् अग्रिस्थाली दर्दो नृपः उर्वशी मन्यमानातां सोदुवचां चरणं वने स्थली न्यायं वने गत्वां गृहानाथायन्तं निशि त्यत्रायां संवृताय मनसि त्रयेत वर्ततं स्थलिस्थानं गतो तं समी गर्भं विलक्षयं स तेन दे अरणीकृताम् उर्वशी लोकं काम्ययाम् उर्वशी मन्त्रतो ध्यानं न धराणिमुत्तराम् आत्मना भूमयस्तु मध्यं यत पर्जनं प्रभो तस्य निर्वञ्जना जातो जातवेदं विभावसो त्रया त्रया संविदया राजां पुत्रस्य कल्पितं त्रिवृतः तेनायजतं यज्ञेशं भगवन्तं मदोच्छेजतं उर्वशी लोकमन्वीक्षन्तं सर्वदेवमयं हरे। एक एवं पुरा वेदं प्रणवं सर्ववाङ्गमं मया देवो नारायणो नान्यं एकगृहो गृहवर्णम् एवं च पुरुरवर्षं एवासीतं त्रयं त्रेतामुखे नृपः अग्रेणां प्रदया राजा लोकं गान्ध्रमामेवान् इति श्रीमद्भागवते महापुराणे नवस्कन्धे यलोपाख्यानामं चतुर्दशोऽध्यायं। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको चतुर्दश अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, राजन, अब म तिमीलाई चन्द्रमाको परम पवित्र वंशको वर्णन गर्दछु, सुन। यस वंशमा पूर्व आदि पवित्र कृति भएका राजाहरूको चरित्र वर्णन गरिनेछ। सहस्र मस्तक भएका विराट पुरुष नारायणको नाभि सरोवरको कमलबाट उत्पन्न हुनुभएको ब्रह्माजीको उनकै समान गुणवान अत्रि नामक छोरा हुनुहुन्थ्यो। यिनै अत्रिको नेत्रबाट अमृतमय चन्द्रमा नामक एकजना छोराको जन्म भयो। ब्रह्माजीले चन्द्रमालाई ब्राह्मण, औषधि र नक्षत्रको राजा बनाइदिनु भयो। चन्द्रमाले तिनै लोकलाई जितेर राजा सूय यज्ञद्वारा भगवानको पूजन गर्नुभयो। यस प्रकारबाट घमण्ड बढ्न गएकोले यिनले बल जबरजस्तीसँग बृहस्पतिको पत्नी तारालाई हरेर ल्याउनुभयो। देवगुरु बृहस्पतिले बारम्बार आफ्नी स्त्रीलाई फर्काइदिनको निम्ति याचना गर्दा पनि यिनले मत्त भएर उनलाई छाडिनै दिएनन्। यसै कारणले देवता र दानवहरूमा घनघोर सङ्ग्राम पर्न गयो। बृहस्पतिजी सीताको द्वेषले गर्दामा शुक्राचार्यले आफ्ना शिष्य असुरसहित चन्द्रमाको पक्ष लिएर यता महादेवजीले समस्त भूतगणसहित आफ्ना गुरुका छोरा बृहस्पतिको पक्ष लिनुभयो। देवराज इन्द्रले पनि सम्पूर्ण देवताहरूसहित आफ्ना गुरु बृहस्पतिकै शरण लिनुभयो। यस प्रकारसँग ताराको निम्तिमा देवता र असुरको संहार गर्न पार्ने घोर सङ्ग्राम भयो। अङ्गिरा ऋषिले ब्रह्मासँग गएर युद्ध बन्द गर्न प्रार्थना गर्दा चन्द्रमालाई बेस गरी हप्काएर तारालाई उनको पति बृहस्पतिलाई सुम्पन लगाउनुभयो। तारा गर्भवती छिन् भन्ने थाहा पाइसकेपछि बृहस्पतिले भन्नुभयो, ए दुष्ट बुद्धि भएकी तारा, मेरो क्षेत्रमा अरूद्वारा स्थापित गरेको यस गर्भलाई झट्टै त्यागिदे, नडरा। श्राप दिएर म तँलाई भस्म पार्ने छैन, किनकि एक त स्त्री होस् र दोस्रो मलाई पनि सन्तान उत्पन्न गर्ने इच्छा छ। देवी हुनाले त निर्दोष पनि छस्। पतिको कुरा सुन्दा अत्यन्त लज्जित भएकी ताराले आफ्ना गर्भबाट सुन जस्तै चहकिलो कान्ति भएको एउटा बालक जन्माइन्। त्यस बालकलाई देख्दा चन्द्रमा र बृहस्पति दुवैले मोहित भएर लिन प्रयत्न गरे। उनीहरूलाई यो मेरो यो हो, तिम्रो होइन, यस प्रकारसँग परस्पर अत्यन्त विवाद गर्न लागेको देख्दाखेरि देवता र स्त्रीहरूले यो कसको हो भनेर तारासँग सोधे। ताराले त लाजले केही पनि उत्तर दिएनन्। तब त आमाको व्यर्थताको लाजले झोकिएको बालकले भन्यो, ए असत आचरण गर्ने किन नबोलेको? झट्टै मलाई आफ्नो कुकर्म बताइदे। यही बेलामा ब्रह्माले तारालाई एकान्तमा लगेर सम्झाइ बुझाइकन सोध्नुभयो। अनि ताराले बिस्तारै यो छोरो चन्द्रमाको हो भनेर भनिन्। चन्द्रमाले त्यस बालकलाई लिए। हे राजन, ब्रह्माजीले त्यस बालकको नाम बुध राख्नुभयो, किनकि त्यसको बुद्धि अत्यन्त गम्भीर थियो। यस्तो छोरा पाउँदाखेरि चन्द्रमालाई अत्यन्त आनन्द भयो। यी बुधको वीर्यद्वारा इलाको गर्भबाट पुरुवाको जन्म भएको वर्णन मैले पहिले नै गरिसकेको थिएँ। एक दिन इन्द्रको सभामा देवर्षि नारद पुरुवाको रूप, गुण, उदारता, शील, स्वभाव, धन सम्पत्ति र पराक्रमको वर्णन गर्न लागेका थिए र यो वर्णन सुन्दा अप्सरा उर्वशी हृदयमा कामको भावना उदय भइहाल्यो। अत काम बाणले पीडित भएकी ती देवाङ्गका पुरुवा भएको ठाउँमा आइन् र मित्र वरुणको श्रापले गर्दा उर्वशीलाई मनुलोकमा आउनु परेको थियो। तापनि ती पुरुषश्रेष्ठ पुरुवा मूर्तिमान कामदेव समान राम्रा छन् भन्ने सुन्दा यो सुरसुन्दरी उर्वशी धैर्य धारण गरी उनी निर आएर उपस्थित भइन्। त्यसलाई देख्दा राजा पुरुवाका नेत्र हर्षले प्रफुल्लित हुँदा भए शरीरमा रोमाञ्च हुन गयो। उनले अति मधुरो बोली गरेर भन्नुभयो। राजा पुरुवाले भन्नुभयो, हे सुन्दरी, तिमीलाई स्वागत छ, बस, मैले तिम्रो के सेवा गर्ने हो? मसँग बिहार गर, हामी दुवै यो बिहार अनन्त कालसम्म चलिरहोस्। उर्वशीले भनिन्, हे राजन, हजुर त सौन्दर्यको मूर्तिमान स्वरूप हुनुहुन्छ। हजुरलाई देख्दा कुन सुन्दरीको दृष्टि र मन हजुर तपाईँलाई आसक्त नहोला। हजुरको वक्षस्थल देख्दा मेरो मन त नेत्र रमण गर्ने इच्छाले त्यही अड्किराखेको छ, त्यहाँबाट हट्दै हट्दैन। स्वरूप र प्रशंसनीय पुरुषमाथि नै स्त्रीहरूको स्वाभाविक प्रेम बस्दछ। अतः त हजुरसित बिहार त म अवश्य गर्नेछु, तर यी दुई भेडाका बच्चा धरौटीको रूपमा हजुर कहाँ रहिरहेका छन्, त्यसैले हजुरले यिनको रक्षा गर्नु पर्यो। हे वीर, मेरो आहार केवल घिउ हुनेछ। रतिकाल छोडेर अरू बेलामा म हजुरलाई नाङ्गो अवस्था हेर्ने छैन। जब कुरा मजदुर गर्नुहुन्छ भने हजुर कहाँ बस्दछु। परपरस्मनी पुरुवाले पनि हुन्छ भनेर उसको कुरा स्वीकार गरेर फेरि उर्वशीलाई भन्न लाग्नुभयो, तिम्रो यो सौन्दर्य अद्भुत छ, तिम्रो हाउभाउ देख्दा त मानिस मात्र मोहित पार्नेछन्। तिमी देवी स्वयं आएर उपस्थित भएकी छौ, यस्ती तिम्रो कुन चाहिँ मानिसले सेवन नगर्ला। कामशास्त्रको पद्धतिले बिहार गर्ने उर्वशीसँग पुरुवा पुरुष श्रेष्ठले देवताहरूले क्रीडा गर्ने चैत्य रथ आदि गरिएका मनमा अक्षत विहार गर्न लाग्नुभयो। उर्वशीको शरीरबाट कमल केशको जस्तो सुगन्ध लट्ठ परेर पुरुवाले अनेक वर्षसम्म उसँग विहार गरेर आनन्दको योग गरे। यता देवराज इन्द्रले उर्वशीलाई आफू कहाँ नदेख्दा उर्वशी नभइकन मेरो यो स्वर्गको शोभा नै भएन भनेर गन्धर्वहरूलाई उसलाई लिन भनी पठाए। यी गन्धर्वहरू आधा रातको समयमा घोर अन्धकारमा त्यहाँ पुगे। राजाले धरौटीको रूपमा राखेका उर्वशीका दुवै भेडा चोरेर ल्याए आफ्ना छोरा समानका प्यारा ती भेडाहरूले गन्धर्वहरूले लैजाँदाखेरि कराएको सुन्दा उर्वशीले विलाप गर्न गर्दै गर्दै भनिन्, आफूलाई ठुलो वीर सम्झने यो नपुंसक समानको निन्दनीय पतिले गर्दा मेरो सर्वनाश भयो। यसमाथि विश्वास गरेकोले लुटाहरूले मेरा बच्चाहरूलाई लुटेर लैजान लागेका छन्। मेरो त सर्वनाशै भयो। अहो, यो राजा दिनमा पुरुष बन्दछन् तर रातमा स्त्री डराएर सुतिरहन्छन्। उर्वशीका यी वचनले राजाको हृदयलाई बाण जस्तै गरी छेडिदियो र अङ्कुशीको प्रहारले उत्तेजित भएको हात्ती झैँ झोकिएर लुगै नलगाई नाङ्गै हातमा तरबार लिएर गन्धर्वलाई लखेट्दै लखेट्दै गए। गन्धर्वहरूले राजाले पछि पिछा गरेको देख्दाखेरि भेडालाई त्यहीँ छाडिदिएर स्वयं मायाले विशेष चहकिलो भएर चम्कन लागे। यही चहकले गर्दा उर्वशीले भेडा लिएर आउन लागेका राजालाई नाङ्गो अवस्थामा देखिन्। आफ्नो प्रतिज्ञा भङ्ग भएकोले उनी तुरुन्त नै आफ्नो लोकतिर लागिन्। फर्केर आएपछि प्यारी उर्वशी सुत्ने कोठामा नदेख्दा राजा बडो उदास भए। उर्वशीमै आफ्नो चित्त रहेकोले उनी उसको वियोगमा शोकले विह्वल भइकन उन्मत्तकै उनलाई खोज्न पृथ्वी मण्डलमा भ्रमण गर्न लाग्नुभयो।
एक दिन तिनले कुरुक्षेत्रमा सरस्वती नदीका तीरमा हँसिलो मुख लगाएका 5 जना सखीहरूको साथमा तिनलाई देखेर अत्यन्त मिठो बोली गरेर भन्न लाग्नुभयो, हे प्यारी, एकैछिन त पर्ख, पूर्ण रूपले आनन्दित नगराइकन मलाई यसै घोर दुःखमा छाडेर जान तिमीलाई उचित पर्दैन। आऊ एकैछिन हामी दुवैजना कुराकानी त गरौँ। हेर मेरो सुन्दर शरीरलाई तिमीले छोडिदियौ, अब तिमीले स्वीकार गरेनौ भने यो शरीर यहीँ ढल्नेछ र गिद्ध तथा ब्वाँसोले यसलाई खाइदिनेछन्। यो कुरा पनि तिम्रो समेत प्रसन्नताको कारण हुने छैन। उर्वशीले भनिन्, हे राजन, तिमी त पुरुष हौ, मनमा धैर्य गर, यसरी नगर, यी ब्वाँसोहरूले कतै खाइ नदिउन् तिमीलाई। म साँच्ची साँच्ची कुरा भन्दछु, स्त्रीहरूको मित्रता कसैसित पनि थिर रहँदैन। यिनीहरूको हृदय ब्वाँसोको जस्तै स्वार्थ र छलले भरिएको हुन्छ। स्त्रीहरू अत्यन्त निर्दयी र स्वभावैले क्रूर हुन्छन्। अलिकति कुरामा रिसाइहाल्छन् र आफ्नो सुखको निम्ति अत्यन्त साहसको काम गर्दछन्। अलिकता स्वार्थको निम्ति आफूमाथि विश्वास गर्ने पति र दाजुभाइको समेत हत्या गर्दछन् भने अरूको त कुरै भएन। यिनीहरूको मनमा स्नेह भनेको त अलिकति पनि हुन्न। सिधा सरल पुरुषलाई झुटो विश्वासमा पारेर फसाउँछन् र फेरि नयाँ नयाँ पतिको इच्छाले कुलटा, व्यभिचारिणी तथा मनपर्दो आचरण गर्ने बन्दछन्। यसो भए तापनि हे राजेश्वर, तिमीले मनमा धैर्य लिनुपर्दछ। प्रति वर्ष तिमी एक रात मसित सुखभोग र विहार गर्नेछौ। मेरो गर्भबाट तिम्रा अरू अरू सन्तान पनि उत्पन्न हुनेछन्। हे राजन, यस कुराबाट उर्वशीलाई गर्भ रहेको थाहा पाएर पुरुवा आफ्नो राजधानीमा फर्केर आउनुभयो। एक वर्षपछि फेरि उनी त्यहाँ गएर उर्वशीलाई वीरपुत्रको आमा भएको देख्दा अत्यन्त प्रसन्न भएर एक रातभरि त्यहाँ उर्वशीको साथमा विहार गरे। बिहान बिदा हुने बेलामा राजालाई आफ्नो विरह व्यथाले अत्यन्त दुखी भएर दिन भएको देख्न उर्वशीले भनिन्, यी गन्धर्वहरूको तुति गर्नुहोस्। इच्छा गरेको खण्डमा यिनीहरूले मलाई त हजुरको हातमा दिन सक्छन्। हे महाराज परीक्षित, यसपछि पुरुवाको तुतिले प्रसन्न भएका गन्धर्वहरूले उनलाई एउटा अग्निस्थाली भनेको अग्नि स्थापना गर्ने पात्र दिनुभयो। त्यही थालीलाई उर्वशी सम्झेर छातीमा च्यापी च्यापिकन कामान्ध राजा एउटा वनबाट अर्को वनमा घुम्न लाग्नुभयो। यो त उर्वशी होइन भन्ने होस आइसकेपछि त्यस अग्नि स्तनलाई वनैमा छाडेर उनी दरबार फर्केर आएर सधैँ रातमा उर्वशीलाई कसरी पाउने हो भनेर उसैको ध्यान गर्न लाग्नुभयो। यस प्रकारसँग ध्यान गर्दा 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 त्रेतायुगको प्रारम्भमा उनको हृदयमा तिनै वेदको प्रादुर्भाव भयो र त्यसपछि उनी आफूले अग्निस्थालीलाई छाडेको ठाउँमा गएर त्यहाँ शमी वृक्षको गर्भबाट एउटा पिपलको रुख उम्रिएको देख्दा त्यस पिपलबाट उनले दुईवटा अरणी आपसमा रगडेर यज्ञको निम्ति आगो उत्पन्न गर्ने काठ बनाएर उर्वशी लोक अर्थात् स्वर्ग पाउने कामनाले तलको अरण्य उर्वशी माथिल्लोलाई पुरुवा र
जय भोलेनाथ।
बीचको काठलाई पुत्र रूपले चिन्तन गर्दै गर्दै मन्त्रद्वारा त्यसको मन्थन गर्न लाग्नुभयो। उनको यस मन्थनले जात वेद नामक अग्नि प्रकट भयो। राजा पुरुवा अग्नि देवतालाई त्रयी विद्याद्वारा आहवनीय गार्हपत्य र दक्षिणा यही तीन रूपमा विभक्त गरी पुत्रहरूले स्वीकार गरे। फेरि उर्वशी लोकको कामनाले पुरुवाले ती तीन अग्निद्वारा सर्वदेव स्वरूप इन्द्रियहरूको पहुँच बाहिरका यज्ञ पुरुष भगवानको यज्ञ यजन गरे। त्यत्राभन्दा पहिले सत्ययुगमा एक मात्र प्राण ओंकार नै वेद थियो। सारा वेदशास्त्र त्यही भित्र थिए। देवताको नाममा केवल एक मात्र नारायण थिए। महाराज थिए, उनी सिवाय अरू कुनै देवता थिएनन्। अग्नि पनि तीन होइन, केवल एउटै थियो र हंस नामक केवल एउटा वर्ण थियो। हे महाराज परीक्षित, त्रेताको प्रारम्भमा पूर्वबाट नै वेदत्रयी र अग्नित्रयी आविर्भाव भएको हो र पुत्र रूपले स्वीकार गरेको अग्निद्वारा नै राजा पुरुवाले गन्धर्व लोक प्राप्त गरे भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायणं।
श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम।